श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
बाह्य यात्रा त सबैलाई थाहा छ। बाह्य संसारमा, बाह्य गतिविधिमा, बाह्य मतलब सम्पूर्ण कामकाजमा हामी लागिराखेका हुन्छौँ। तर पनि हामीलाई एउटा आनन्द प्राप्ति भएको हुँदैन। जबसम्म मान्छेहरूले आफ्नो भित्री यात्रा, अन्तर्यात्राको साधना गरेको हुँदैन अथवा भित्री यात्रा गरेको हुँदैन, त्यति बेलासम्म उसमा भएको काम, काम भनेको कामना हो। मान्छे सायद यो धरतीमा जति पनि जन्मिएका छन्, ती कामना नभएको मान्छे सायदै होला। सबैमा कामना छ, क्रोध छ, लोभ छ, मोह छ, ईर्ष्या छ, द्वेष छ, अहङ्कार छ। त्यसैले नै दुःख छ। यो दुःखको अन्त्यको निम्ति मानिसहरूले जबसम्म आफूलाई स्वयंलाई चिन्दैन, त्यति बेलासम्म अरूलाई पनि चिन्न गाह्रो छ। स्व मतलब चाहिँ अध्ययन, स्वयंको अध्ययन, स्वयंलाई मतलब चाहिँ तपाईँको अध्ययन, स्वयंलाई चाहिँ बुझ्नुपर्ने जरुरत छ। त्यस हुनाले निश्चित रूपमा यो निजानन्द आश्रमबाट निजको आनन्द, स्वयंको आनन्द नै मलाई चाहिँ त्यो स्थितिलाई बुझ्नु जरुरत छ। त्यस हुनाले त्यो यात्रा कस्तो हुन्छ त? निश्चित रूपमा सद्गुरुको जरुरत हुन्छ। किन भन्दाखेरि तिमी को हो भन्दाखेरि हामी मलाई चाहिँ बच्चादेखि अहिलेसम्म जन्मिएको स्थिति हेर्दाखेरि हाम्रो रूप रङ सबै फेरिएको छ। बाबुआमाले राखिदिएको, गुरुले राखिदिएको नामबाट हामी चिन्हित छौँ। तर त्यो नाम बाह्य रूपमा हेर्दाखेरि त मलाई चाहिँ हामीले चिनेको हुन्न। त्यस कारणले स्वयंको भित्रीको मलाई चाहिँ तपाईँको तिमी को हो, जन्मिन अगाडि र जन्मिए पछाडिको स्थिति पनि हामीलाई त थाहा छैन मान्छेले। त्यस हुनाले त्यो स्थितिको पनि ज्ञान जब मान्छेलाई प्राप्त हुन्छ, त्यसपछि नै वास्तवमा मान्छेले स्वयंको आनन्द हुन्छ। त्यस हुनाले संसारमा मलाई जति पनि मलाई चाहिँ तपाईँको अमेरिका, बेलायत, सारा मान्छे विश्व दौडधुप गरिराखेको हुन्छ, तर पनि उसलाई आनन्द प्राप्त गरिराखेको हुँदैन। त्यस हुनाले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि स्वयंको आनन्द प्राप्तिको निम्ति, संसारको सम्पूर्ण दुःखबाट मोक्ष प्राप्तिको निम्ति अन्तर्यात्राको, ध्यानको यात्राको अथवा चाहिँ त्यो यात्रामा तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूको सबैको जीवन मङ्गलमय होस् र सबैको जीवन सुखदायी होस् र रमाइलो होस् भन्ने यो मलाई चाहिँ बाह्य यात्रामा पनि बाहिर र भित्रको यात्रालाई जब हामीले चिन्छौँ, त्यसपछि नै वास्तविक रूपमा हामी पूर्ण मानव हुन सक्छौँ भन्ने शुभभावको साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामीलाई यो सानो कार्यक्रम भए पनि आएर आफ्नो उपस्थिति जनाइदिएर हामीलाई धन्य धन्य बनाइदिनु हुने सभामुख प्रदेश नम्बर 3 श्री सानु कुमार श्रेष्ठज्यूलाई म हृदयदेखि नै हाम्रो समिति
तापत्रय विनाशाय श्रीकृष्णाय वयं।
साथ जी जागी बताइदेऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतना।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतना।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुला दरवाजा धाम।
प्रेम में मगन होइयो खुला दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
आनन्दै आनन्द परमानन्द।
आनन्दै आनन्द परमानन्द।
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री रामजी महाराज एवं आह्लादिनी शक्ति श्री श्यामा महारानी, सद्गुरु महाराज, महाप्रभु प्राणनाथ जी, भाइज्यू महारानी, छत्रसाल महाराज, उहाँहरूले देखाउनु भएको, बताउनु भएको मार्ग निर्देशक गर्दै अहिलेसम्म वर्तमान गुरुजनहरूको आशीर्वादले हामी यस पथमा अघि बढ्ने अवसर प्राप्त भएको छ। महाप्रभुका वाङ्मय तारतम वाणी स्वसंवेग कुलजम स्वरूप हृदयगम गर्दै आजको कार्यक्रममा गुजरात धामदेखि हामीलाई दर्शन दिनको निमित्त यस ठाउँमा आएर आशीर्वचन प्रदान गर्नुहुने पूज्यवर सन्त महाराज 108 हजुरहरूको ढुकढुकीमा निवास हुनुहुन्छ। अत्यन्त मिठो प्रवचन श्रवण गराउनुभयो। पूज्यवर सन्त महाराजजी सामल मन्दिरको गादीपति हुनुहुन्छ। पूज्यवर सन्त महाराजजी, पुरुषोत्तम महाराजज्यू एवं हाम्रो कार्यक्रमलाई अत्यन्त व्यस्तता रहे पनि सधैँ माया र स्नेह गरेर यो स्थानमा आइदिएर शोभा बढाउनु भएको छ। हुन त उहाँ राजनीतिज्ञ हुनुहुन्छ, तर हामी बेला बेलामा मेडिटेसन गर्ने गर्दछौँ। उहाँको सानिध्यमा बागमती प्रदेशका माननीय सभामुखजी हुनुहुन्छ सानु कुमार श्रेष्ठज्यू, यहाँको आगमनले शोभा बढेको छ। श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीयका अध्यक्षज्यू श्याम केसीज्यू, यस मन्दिरका संरक्षक महाराजज्यू, मेरो तारतम गुरु कोमलदास महाराजज्यू, बाइजुराज केन्द्रीय महिला समितिका अध्यक्ष दिदी, जसको माया र स्नेहले बाइजुराज समिति परिवारको आग्रहताले त्रिदिवसीय कार्यक्रमको शोभा बढाउने ब्रह्मवाणी सिंचन गर्ने सौभाग्य प्राप्त भएको छ। र बाइजुराज केन्द्रीय अध्यक्ष दिदी शारदा शर्माज्यू, उपाध्यक्ष दिदीज्यूहरू, महासचिवज्यू, सदस्यज्यूहरू, उद्घोषिका दिदीज्यू, दिव्य दर्शन टेलिभिजन हजुरहरूलाई प्रवचनको माध्यमबाट जनमानसमा दिव्य दर्शन टेलिभिजन सिंचन भइरहेको छ। हजुर श्रवण गर्न सक्नुहुनेछ। दिव्य दर्शन टेलिभिजन क्यामराम्यानज्यू, भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा हुनुहुन्छ भाइ तबला वादकज्यू प्रवीणज्यू र यस कार्यक्रमको शोभा बढाउनलाई साँखु साली नदी हाम्रो आश्रम सुधार्ने सेवा संस्थाका केन्द्रीय वरिष्ठ उपाध्यक्ष राजाराम तिवारीज्यू, त्यसै गरेर धेरै ज्ञान र धेरै ध्यानमा लीन हुनुभएका पण्डितजी पुरुषोत्तमजी पण्डितजी हुनुहुन्छ, परशुरामजी हुनुहुन्छ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीयका सदस्य अशोक थापाज्यू, निजानन्द समूहका हुनुहुन्छ विष्णुहरि पौडेल बुवाज्यू, त्यसै गरेर सखी समूहका अध्यक्ष माता पूर्णकुमारीज्यू, हाम्रो महाराजीका माताजी हुनुहुन्छ। धन्य हुनुहुन्छ यस्तो सुपुत्रलाई धरतीमा टेकाउने माताजीलाई। त्यसै गरेर निजानन्द समूह उपाध्यक्ष दाई हुनुहुन्छ र श्रीकृष्ण प्रणामी मन्दिर इमानुएलका उपाध्यक्ष हुनुहुन्छ नवराज दाई र श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीयमा हुनुहुन्छ गोपाल कृष्ण दाजु र यस कार्यक्रममा उपस्थित हुनुभएका धर्मप्रेमी सुन्दर साथजी, 10 दिवसीय कार्यक्रम साली नदी आश्रममा जुन थेरापी गराएर, कोरियन थेरापी गराएर धेरै बिमारीहरूलाई निको पार्नुभयो र डाक्टर हुनुहुन्छ, थेरापी डाक्टर पूज्यवर महाराजजीको मुखारबिन्दबाट श्रवण गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो माननीय सभामुखजीबाट हामीलाई अन्तर्यात्रा कसरी गर्ने, हामी बाह्य यात्रा त धेरै गऱ्यौँ, जीवनको इतिहासमा धेरै देश विदेशको यात्रा गरिन्छ, तर भौतिक सुख क्षणिक रहेछ। हामी आन्तरिक यात्रा गर्नु पर्दो रहेछ। आन्तरिक यात्राले हामीलाई धेरै सुख शान्ति दिँदो रहेछ र हामी बेला बेलामा विपासना ध्यान बस्छौँ र हाम्रो मन्जु दिदी धेरै विपासना बस्नुहुन्छ, हामी पनि विपासना ध्यानमा धेरै बसिसक्यौँ र हाम्रो माननीय सभामुखजी पनि विपासना प्रेमी हुनुहुन्छ, ओशो ध्यान गर्नुहुन्छ र विभिन्न हाम्रो प्रणामी भक्ति मार्गमा उहाँ ध्यानमा लाग्नुहुन्छ। मलाई जहिले पनि भन्नुहुन्छ, साली नदी आश्रम तयार भएको छैन, कहिले ध्यान गर्ने हो भनेर सोधिसिन्छ। अब तयार भइसकेको छ। हामी त्यहाँ मेडिटेसनको लागि माननीयज्यूलाई पनि हामी आमन्त्रण गर्नेछौँ केही दिनपछि। र आउनुहोस् भक्त सुन्दर साथजी, सतगुरुको वन्दना श्रवण गरौँ।
हंसने का मजा लेंगे, रोने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे। हंसने का मजा लेंगे, रोने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, गुरुवर तेरे चरणों में। ताली के साथ जानुहोस्। बीती जो उम्र अब तक कुछ हाथ नहीं आया, बीती जो उम्र अब तक कुछ हाथ नहीं आया, जिस डगर चले उस दुख में ही पहुँचाया, दुख में ही पहुँचाया। बीती जो उम्र अब तक कुछ हाथ नहीं आया, जिस डगर चले उस दुख में ही पहुँचाया, दुख में ही पहुँचाया। गुरुवर तेरे हाथों से, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने लेंगे। अंधियारा दूर भागा सूरज अब निकलेगा, अंधियारा दूर भागा सूरज अब निकलेगा। पहले बदलेंगे हम पीछे जग बदलेगा, पीछे जग बदलेगा। अंधियारा दूर भागा सूरज अब निकलेगा, पहले बदलेंगे हम पीछे जग बदलेगा, पीछे जग बदलेगा। गुरुवर तेरे संग, गुरुवर तेरे संग अब जीने का मजा लेंगे, गुरुवर तेरे संग अब चलने का मजा लेंगे। हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे। माला दीक्षा देकर स्वीकार किया तुमने, माला दीक्षा देकर स्वीकार किया तुमने, मेरे इस जीवन का स्वीकार किया तुमने, स्वीकार किया तुमने। माला दीक्षा देकर स्वीकार किया तुमने, माला दीक्षा देकर स्वीकार किया तुमने, मेरे इस जीवन का श्रृंगार किया तुमने, श्रृंगार किया तुमने। गुरुवर तेरी नैया पर, गुरुवर तेरी नैया पर चलने का मजा लेंगे, गुरुवर तेरी नैया पर चलने का मजा लेंगे। जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, सदगुरु तेरे चरणों में जीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने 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 का मजा लेंगे।
जीने का मजा लेंगे, हंसने का मजा लेंगे, सतगुरु तेरे चरणों में। जसले सतगुरुको चरण प्राप्त गर्नुहुन्छ उसको जीवन संसारी हुँदैन। सुन्दर साथी भक्त समुदाय, महाप्रभु खिलवट बानीमा भनिसिन्छ 9 प्रकरणमा निस्वटको प्रकरण। देख तो निस्वट अपना मेरी रूहे तो आँखाको। आज संसारमा हामीलाई प्रेम कहाँबाट आउँछ? जबसम्म सम्बन्ध थाहा हुँदैन तबसम्म प्रेम आउँदैन। प्रेम आउनको लागि सम्बन्ध चाहिँदो रहेछ। सम्बन्ध मूलको मैं तो पाओ पल छोड्यो न चाहे, सम्बन्ध मूलको, जो परमात्मासँगको सम्बन्ध। जब हामीलाई निस्वट थाहा हुन्छ, जब हामीलाई सम्बन्ध थाहा हुन्छ, सम्बन्धमा कति प्रेम छ। सम्बन्ध भएन भने त्यो प्रेम कहाँबाट ल्याउनु? चाहेर पनि जाहेर गर्न पाउँदैन। त्यसैले परमात्माले हामीलाई 8 सागर मध्ये एक निस्वटको सागर बनाइदिनु भयो।
जहाँ हामी नूर नीर क्षीर दधि घृत मधु रस रस सागरमा जाँदा हामीलाई सम्बन्ध याद आउँछ। जहाँ हामीलाई परमात्मासँग सम्बन्ध भयो नि, तब प्रेम आफै आउँछ। प्रेम खोज्नु पर्दैन, प्रेम गर न भन्नु पर्दैन, उसको वियोगमा आँसु झार्नु भन्नु पर्दैन, प्रेम आफै आउँछ। तब सम्बन्ध जान्नको लागि नै तारतम बानी हामी पाठ पारायण गर्ने रहेछौँ, सेवा पूजा गर्ने रहेछौँ, आराधना गर्ने रहेछौँ। जब जब हामीभित्र अनन्त प्रेम उत्पन्न हुन्छ, महाप्रभु पनि पल पल श्री रामजीसँग यही मागिसिन्छ, हे परमात्मा मलाई अरू केही चाहिँदैन, केवल हजुरको प्रेम भए चाहिन्छ, मलाई प्रेम मात्र भए पुग्छ। मारो प्रतिष्ठा पैजारो मलाई संसारको टाइटलहरू चाहिँदैन। ना चाहूँ बुजुर्ग ना चाहूँ खिताब खुदाए, इश्क दीजिए मोहे अपना मैं यही सो मुहताए। हे परमात्मा, म हजुरलाई पाउने प्रेमको अपेक्षामा छु, मलाई केवल प्रेम चाहिएको छ। कबीरजी भन्नुहुन्छ, प्रेमी ढूंढन मैं फिरे, प्रेम न मिल्या कोई, प्रेमी से प्रेम मिले, विष से अमृत होई। यदि कसैले विष दियो भने पनि अमृत सम्झेर पिउन सकौँ रे। त्यो विष पनि फिक्का भएर त्यो विष पनि अमृतमा बदलियोस् रे। प्रेम भनेको त्यस्तो तागत चिज। परमधाममा एउटै मात्रै ढोका छ, श्री महामती प्रेमले तौलती, तिनसे धाम दरवाजा खोलती। परमधाममा कर्म उपासना ज्ञान विज्ञानको ढोका छैन, केवल प्रेमको ढोका छ। प्रेमको ढोकामा, जहाँ प्रेमको ढोकामा हामी जान्छौँ, त्यहाँ परमात्माले हामीलाई सदैव दुलहीलाई लिन आइसे जस्तै, दुलाले दुलहीलाई लिन आए जस्तै श्री रामजीले हामीलाई लिन आइसिन्छ। अरस मिलावा ले चले अपने संग सुभान, किया चाह्या दिल का आगो आई लिए मेहरबान। धामधनी स्वयं लिन आउनुहुन्छ हामीलाई, तर हामीलाई धामधनीले लिन आउन चाहनुहुन्छ, हामी जाने तयारी हुनु पर्यो। देख तू निस्बत अपना मेरी रूहे तो आँखा खोल, ते तेरे कानों से सुन हक बक्का के बोल। कौन जिमी में तू खड़े कहाँ है तेरा वतन, कौन खसम तेरी रूह का कहाँ है तेरा वतन। हजुर हाम्रो घर, हजुर हाम्रो आत्मा, कौन असल तेरा तन। यो एउटा संसारी तन हो भने हाम्रो अर्को एउटा तन त मूल मिलावामा छ, जहाँ हामीले छोडेर आएका छौँ। संसारमा एउटा शरीर हामीले नारायण भगवानबाट पायौँ भने हाम्रो ओरिजिनल शरीर त धामधनीको आमुने सामुने एक तीन घेरा भएरै त बसेको छ। त्यसैले त लक्ष्मण सेठलाई महाप्रभुले परमधामको आसबाई बासना भनेर, हेर तिम्रो नोरी स्वरूप त आसबाईको रूप त मूल मिलावामै छ। प्राणनाथजीलाई सद्गुरु महाराजले इन्द्रावती तिमी त मूल मिलावामै छौ नि, यो त तिम्रो डुप्लिकेट शरीर हो, तिमी आए न गए हात्ती हम त्यहाँ नै छौ, तर संसारमा शरीर मात्रै आएको होइन, गुण अङ्ग इन्द्रिय पनि आएको होइन, केवल सुर्ता एउटा मात्रै यो संसारी तनमा प्रवेश गर्यो। त महाप्रभु खिलवत बानी खुलासा बानीको मा बताउनुहुन्छ, हे सुन्दर साहबजी, जसको स्वरूप नै परमधामबाट संसारमा आएको छ भने उसको सुर्ता परमधाममै त हुन्छ नि। वासना होइसी बेहद की सो क्यों छोडे अपनी पर ज्यों जलचर जल बिना न रहे, जो तु करे अनेक उपाय। जतिसुकै ट्राई गरे पनि, जतिसुकै कोसिस गरे पनि म संसारमै भुल्छु, संसारमै रमलिन्छु, संसारकै लागि म आफ्नो समय व्यतीत गर्छु भने पनि ब्रह्म मुनिहरू सुन्दर साथहरूले सक्दैन। चाहे त्यो हजारौँ लाखौँ भिडमा गएर म आफ्नो मनलाई भुलाउँछु, होइन म संसारी हिरा मोती गरगहना पहिरेर मेरो मनलाई भुलाउँछु, म लाखौँ लाखको वस्त्र पहिरेर म संसारमा भुलाउँछु, अनि करोडौँको घर जग्गा सबैमा म किनेर म आफूलाई मन भुलाउँछु भने पनि ब्रह्म आत्माहरूको मन संसारमा भुल्नै सक्दैन। तो भी तहाँ निदान, त्यसको आत्मा संसारमै रहे तापनि महाप्रभु खिलवत बानीमा भन्नुहुन्छ, तुम देखत मोहे इन इंड में, मैं 14 तबक से दूर, अंतर्गत ब्रह्मांड थे सदा साहेब के हजुर। देख्दा मात्रै देखनको हम आए रे दुनिया, हमै कारण किए संच। यो संसार हाम्रो लागि रचना गरेको हो कि मायाले हामी यहाँ भुल्छ कि भनेर।
आऊ श्याम फेरि मुरली बजाऊ,
आऊ श्याम फेरि मुरली बजाऊ,
भवसागर यो पार लगाऊ,
भवसागर यो पार लगाऊ।
आऊ श्याम फेरि मुरली बजाऊ,